जीवनको सफलता जसले बी प्लस ल्याउनु भएको छ, जसले ए प्लस ल्याउनु भएको छ, तपाईँको जिन्दगीमा पनि अझै पनि जिपिएका धेरै ढोकाहरू बाँकी छन्, सफलताका धेरै ढोकाहरू बाँकी छन्। हरेस नखानुहोस्। र जसले जिपिए 4 ल्याउनु भएको छ, प्लिज योभन्दा पछाडि जिपिए 4 नआउनु पनि सक्छ, नआयो भने हतोत्साही पनि नहुनुहोस्। तपाईँको जीवनमा कहिले तल कहिले माथि हुनु त्यो जीवनको प्राकृतिक नियम र सिद्धान्तभित्र पर्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई आज यो हलमा बस्दाखेरि जति हर्षोल्लासका साथ हामीले देखिरहेका छौँ, आउँदा दिनहरूमा पनि तपाईँको अनुहारमा यस्तो खालको हर्ष उल्लास जोस देखिन पाइयोस्। हामीलाई थाहा छ जीवनको गतिशीलतामा हामीले कतिपटक हन्डर खाएका छौँ, कतिपटक ठक्कर खाएका छौँ, कतिपटक लडेका छौँ। जीवनमा लड्दै नलड्नु जीवनको सफलता होइन, जीवनमा लडेर उठ्न सक्नु जीवनको सफलता हो। जीवनमा तपाईँ कति बिस्तारै हिँड्नुहुन्छ सँग जीवनको सफलता जोडिँदैन, तपाईँ कति निरन्तर हिँड्नुहुन्छ भन्ने कुरासँग तपाईँको जीवन जोडिन्छ। र जीवन आफैमा सुन्दर छ। कहिलेकाहीँ यो मार्क्सको बहानामा तपाईँहरूले आफूलाई विचित्र नबनाउनुहोस्, सचित्र बनाउनुहोस्, सरल बनाउनुहोस्, सिम्पल बनाउनुहोस् र जीवनको लक्ष्यमा जहिले पनि प्रेरित हुनुहोस्।
हाम्रो एसईको रिजल्ट निस्क्यो। अहिले हाम्रो एन्जल्स हार्ट सेकेन्डरी स्कुलबाट निस्केका देश विदेशमा पढ्ने हाम्रो नानी बाबुहरूले कोही पाइलट बनेका छन्, कोही नेसनल प्लेयर बनेका छन्, कोही इन्जिनियर बनेका छन्, कोही डक्टर बनेका छन्। सबैले फोन गरेर सरलाई बधाई छ, अनि त्यहाँको अभिभावकलाई बधाई छ, सबै नानी बाबुलाई बधाई छ भने यति धेरै फोन आयो। यो हिजोसम्म मलाई यति धेरै फोन आयो, दिनमा झन्डै झन्डै 550 जति फोनहरू आयो र हौसलाले गदगद भएर आज हामी दियालोसम्म आएका छौँ। र मलाई एउटा के चाहना छ भने अब यो 10 क्लास यो एसईको नानी बाबुहरू, तपाईँहरूले यो एसई पास भएको केवल 11 क्लास पढ्नको लागि एउटा प्रमाणपत्र मात्रै हो। मलाई चिन्ता लागिराखेको छ, हाम्रो नानी बाबुहरू यो विद्यालयबाट कतै अलिकता पैसाको खोलो बगाएर बाहिर गएर त्यहाँ जुन हामीले केयर गरेका थियौँ त्यो केयर गर्ने टिचर भेट्दैनन् कि भन्ने चिन्ता लागिरहेको छ। मलाई एउटा चाहना छ, यो अहिलेको ब्याच जो 82 जनालाई अब आउने यो पुरानो 11 क्लासले अब 12 क्लासमा गए तिनीले महेन्द्र क्लब, पुलिस क्लबमा यस्तै गरेर यो स्वागत एउटा welcome एउटा कार्यक्रम गर्न मन छ। मलाई यस्तो किसिमको चाहना छ, यो 10 क्लासको यो अहिलेको ब्याच, यो एसई ब्याच मैले भनिसकेको थिएँ प्यारेन्ट्सहरूसँग, यो ब्याच एकदमै राम्रो छ है सर म्यामहरू भनिराखेको थिएँ। यो ब्याचलाई हामीले 40 जनाको एउटा टिम ए प्लसको साइन्सको बनाउने, 40 जनाको एउटा टिम ए प्लसको म्यानेजमेन्ट बनाउने र देशको सबैभन्दा उत्कृष्ट रिजल्ट बनाइसकेपछि यो ब्याचलाई अब आउने 12 क्लासमा पुर्याइसकेपछि रिजल्ट निकालेर मल्ल होटेलमा यस्तै गरेर बधाई र शुभकामना यस्तै गरेर कार्यक्रम गर्ने मेरो चाहना छ। त्यस कारणले म हजुरलाई विनम्र अनुरोध गर्न चाहन्छु, हामीले फोर जिपीका नानी बाबुहरू एकपटक विद्यालयले कस्तो किसिमको 11 12मा लेक्चर राख्नु भएको छ, विद्यालयले साँच्चीकै होलसेलका कलेजका लेक्चर राख्नु भएको छ कि रियल चाहिँ राम्रो टिचर राख्नु भएको छ भनेर एकचोटि बुझेर र हामी भनेका छौँ फोर जिपिएवालालाई एक पैसा नलिने, त्यति मात्र होइन एक एउटा ल्यापटप पनि दिने र ए प्लसलाई मन्थली फी अफ गर्ने र अरू यो जति पनि ए र ए लिएकालाई अलिअलि 50% सम्म लिएर हामीले पढाउनुपर्छ भनेर हामी छलफल र बहस गरेका छौँ।
एउटा नयाँ कीर्तिमान स्थापित गर्ने प्रमुख लक्ष्यका साथ अगाडि बढेको छ र तारकेश्वरकै उत्कृष्ट विद्यालयको रूपमा स्थापित हुन सकेको छ। व्यवस्थापनका सम्पूर्ण साथीहरूलाई बधाई। फिटिक्क एकपटक हैन, knowledge at your finger tips भन्छन् हैन, यो औँलाको टुप्पामा आएर संसारको सम्पूर्ण ज्ञान बसेको छ अरे क्या, यसो फ्लिप गर्यो आइहाल्छ हैन, त्यसले भन्छ। त्यसकारण यो मनोमय कोष चाहिँ अगाडि, विज्ञानमय कोष अगाडि बढिरहेको आजका यी भाइ बहिनीहरूको बढीभन्दा बढी हैन त्यो जिज्ञासाको माध्यमलाई।
रोजगारीको बाटोमा लिएर जान गाइड गर्ने हामी बाबुआमा नै हौँ है, हैन? उसको अभिरुचि अनि भविष्यको चाहना, यो दुईटा कुरो मिलाउँ र नयाँ अहिलेको जुन चाहिँ त परिवर्तनशील समाज छ, यो अनुसारको हाम्रो शिक्षाको स्वरूप अगाडि बढोस्। यही दुई शब्द राख्दै फेरि एकपटक बधाई ज्ञापन गर्दै म बिदा हुन्छु। हस्, नमस्कार।
तपाईँहरूको यो जिपिएलाई जुन तपाईहरूले 4 मा नाप्नु भएको छ, 2 मा नाप्नु भएको छ, त्यो सबै मिलाएर एउटा देशको मुहार फेर्ने अनुहारमा यहाँहरूले परिवर्तन गर्नुहुनेछ। र तपाईँको मात्रै होइन, जसरी तपाईँले आफ्नो परिवारलाई, जसरी तपाईँले आफ्नो विद्यालयलाई, जसरी तपाईँ आफ्नो समाजलाई खुसी तुल्याउनु भयो, त्यसै गरेर यो राष्ट्रलाई हँसाउने, यहाँहरूले खुसी बनाउने तपाईँहरूले प्रतिज्ञाका साथ अगाडि बढ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र तपाईँ हाँसेमा नेपाल हाँस्छ भन्ने जुन हाम्रो चाहना छ, यो बच्चाहरू जुन एउटा समाज परिवर्तनको वाहक भनेको शिक्षा हो र त्यो घर परिवार हो र त्यो समाज हो, त्यो कुरामा यहाँहरू अगाडि बढ्नुहुनेछ भन्ने पनि म यहाँ शुभकामना दिन चाहन्छु। र विद्यार्थी आफू, अभिभावक जसले अहोरात्र खटेर आफ्ना विद्यार्थीलाई विद्यालयमा पठाउनु भयो, त्यस्तै विद्यालयले जुन मेहनत गर्नुभयो र त्यो मेहनतको प्रतिफल आज यहाँ साटासाट गर्नुभयो, त्यसको निम्ति म विद्यालय, अभिभावक र सम्पूर्ण यो नतिजा हासिल गर्नुहुने सम्पूर्णमा पनि धन्यवाद र बधाई र शुभकामना दिन चाहन्छु। वास्तवमा हामीले शिक्षाको कुरा कुनै अघि पूर्ववक्ता हाम्रो प्रोफेसर सरले पनि भन्नुभयो, शिक्षालाई नाप्ने भनेको समाजमा उसले के दिन सक्यो। त्यो 4 जिपिए ल्यायो, 3 जिपिए ल्यायो, हामी ल्यायौँ तर खुसी छ, तर त्यो कुरालाई व्यवहारमा उतार्न सक्यौँ कि सकेनौँ र भोलि हाम्रो त्यो परिवार, राष्ट्र र समाजमा हामीले के दिन सक्यौँ भन्ने कुराबाट त्यसको मापन हुन्छ। र यो पहिलो खुड्किलो हो। र हामी पहिले एसएलसी भन्थ्यौँ, अहिले एसएलसीको परिभाषा हामी स्कुल एजुकेसन भनेर प्री प्राइमरी टु 12 सम्म भन्छौँ र अबको एसएलसी भनेको हामी 12 कक्षालाई भन्छौँ। त्यसैले त्यो चाहिँ अहिलेको एसई माध्यमिक शिक्षा उत्तीर्ण जुन परीक्षा छ, त्यो परीक्षालाई अहिलेको स्कुलको जुन एजुकेसन इक्जामिनेसनमा तपाईँहरूले पहिलो खुड्किलो पार गर्नुभयो र अबलाई तपाईँहरूलाई काउन्सिलिङ मल्टिपल इन्टेलिजेन्सी भन्छ। प्रत्येक बच्चामा आफ्नो आफ्नो चाहिँ अनुसारको उहाँहरूमा ल्याकत हुन्छ। त्यसैले अभिभावकज्यूहरूले बच्चालाई प्रेसरले होइन, उसको इच्छाले चाहिँ तपाईँहरूले त्यो सब्जेक्ट उसलाई छान्न दिनुपर्छ। र कसैले म कलाकार बन्छु भन्छ, कसैले म राजनेता बन्छु भन्छ, कसैले म राम्रो ब्युरोक्रेट्स बन्छु भन्छ, कसैले म डाक्टर बन्छु भन्छ, कसैले इन्जिनियर बन्छु भन्छ, कसैले म राम्रो प्रबन्धक बन्छु भन्छ। उसको इच्छा र आकाङ्क्षा अनुसारको शिक्षा उसलाई छोड्नुपर्छ। र त्यसको लागि क्यारियर काउन्सिलिङको कुरा अघि गर्दै हुनुहुन्थ्यो, त्यसका थुप्रै मापदण्डहरू छन्। उसलाई के इच्छा छ त्यो आधारले उसलाई चाहिँ छान्न दिनुहोस्।
यो कार्यक्रममा जहाँ जहाँ जसरी चाहिँ के त भने हामीलाई यो कार्यक्रम सफल बनाउनको लागि पत्रकारज्यूहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूले चाहिँ जसरी चाहिँ सहयोग गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिँदै र साँच्चै नै अब चाहिँ यो हाम्रो एन्जल्स मिसन ग्रुपले विभिन्न किसिमका सङ्घ संस्थाहरू खोलेको छ। यी केटाकेटीहरूलाई कसरी त्यहाँनिर चाहिँ व्यवहारिक रूपमा ज्ञान दिन सकिन्छ होला भन्ने किसिमको हाम्रो वास्तवमा सोचाइ छ र यो कुरा हाम्रो एउटा स्कुलले मात्र गरेर सम्भव छैन। त्यस कारणले गर्दा समग्र सबै स्कुलहरू मिल्नुपर्छ, सबै सङ्घ संस्था मिल्नुपर्छ, सबै चाहिँ के त हामी चाहिँ महानुभावहरू मिल्नुपर्छ र मिलेर चाहिँ समग्र समाज निर्माण गर्ने कुरामा यो चाहिँ आजको दिनमा चाहिँ हामीले बढाइदिएका र यो चाहिँ के त भने सर्टिफिकेट बाँडेका विद्यार्थी भाइ बहिनीहरूबाट हामी आशा गरौँ र अगाडि बढौँ भन्ने किसिमको प्रण बाँच्दै र केही कमी कमजोरी भएको खण्डमा अब सुधारेर अगाडि जाने किसिमको कुराहरू गर्नेछ एन्जल्स हार्ट स्कुलले, एन्जल्स मिसन ग्रुपले र एन्जल्स हार्ट नेसनल स्कुलले। हामी समग्र टिमले एउटा क्लासको चाहिँ हामी जमात त यति छौँ भने अब चाहिँ एउटा स्कुलको त्यो 13, 14, 15वटा क्लास सबै स्कुलका चाहिँ यो जमातले चाहिँ हामी साँच्चै नै राम्रो गर्ने हो भने यो देशलाई चाहिँ, यो समाजलाई चाहिँ समुन्नत समाज बनाउन सक्छौँ र गर्छौँ र त्यो आशा हामीले यो विद्यार्थी भाइ बहिनीबाट चाहिँ आशा गरेका छौँ भन्दै आजको यो चाहिँ एकदमै राम्रो कार्यक्रम, सबैलाई बधाई, सम्मान, शुभकामना र सबैलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।